आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा ब्याङ्ककमा रहनुभएका प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावातसँगको भेटघाटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनता बीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको जानकारी। भ्रमणका क्रममा नेपाल र थाइल्याण्ड बीच विभिन्न विषयमा समझदारी पत्रमा हस्ताक्षर। सरकारले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा ज्यान गुमाएकाको परिवारलाई 10-10 लाख दिने, उक्त घटनामा मृत्यु भएका कृतिपुरका 29 वर्षीय सबिन महर्जन र पत्रकार सुरेश रजकको परिवारलाई 10-10 लाख दिने सरकारको निर्णय। गृहमन्त्री स्तरीय बैठकले उक्त निर्णय गरेको गृहमन्त्री रमेश लेखकको सचिवालयद्वारा जानकारी। दुर्गा प्रसाईको आह्वानमा काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शन नियन्त्रणमा लिन 58 राउन्ड गोली चलाइएको र 20 जना घाइते भएको प्रहरीद्वारा पुष्टि। तिनकुने घटनामा प्रहरीको गोली लागेर घाइते भएका 20 जना मध्ये 7 जना डिस्चार्ज भइसकेको र 3 जना विभिन्न अस्पतालमा उपचाररत रहेको बुधबार पत्रकार सम्मेलन गर्दै प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यद्वारा जानकारी। तिनकुने घटना नियन्त्रणमा लिन 746 सेल अश्रु ग्यास प्रहार गरिएको र गोली लागेका मध्ये 18 जना पुरुष र 2 जना महिला रहेको प्रहरीको भनाई। चैत्र 15 गते भएको घटनाका विषयमा सरकारको जवाफ माग गर्ने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको निर्णय। तिनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने कंग्रेसका सांसद विश्वप्रकाश शर्माको भनाई। घटनामा सरकारको कमी कमजोरी देखिएको भन्दै गृहमन्त्रीले जवाब दिनुपर्ने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको तर्क। राप्रपाका नेताहरू समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोहोर देखिएपछि नगएको र कार्यक्रम सुरु नहुँदै मञ्चमा अश्रु ग्यास प्रहार गरेको देखिएको भन्दै घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको राप्रपाका सांसद बुद्धिमान तामाङको आरोप। म्यानमारका भूकम्प पीडितलाई राहत लिएर नेपाली सेनाको एक टोली म्यानमार प्रस्थान। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बरसहित 22 जनाको टोली सेनाको विमान मार्फत म्यानमार गएको नेपाली सेनाद्वारा जानकारी। हालै गएको विनाशकारी भूकम्पका कारण भएको क्षतिपछि सरकारको निर्णय बमोजिम सेनाको टोलीले करिब एक साता म्यानमार भूकम्पमा परी घाइते भएकाहरूको उपचार गर्ने। गत शुक्रबार राजावादी समर्थकको आगजनी र तोडफोडबाट जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा करिब 28 करोड बराबरको क्षति। चैत 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान। केही दिन क्षतिले उत्पादन कम हुन सक्ने भन्दै कम्पनीमा अन्य शाखाहरूबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना बनाएको कम्पनीकी महाप्रबन्धक सङ्गीता यादवको भनाई। कम्पनीले सन्चो मह र सन्चो टिमुर ल्याउने तयारी गरेको जानकारी। गत शुक्रबार राजावादीको प्रदर्शनका क्रममा स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाटमा संलग्नको प्रतिकार गर्ने सुरक्षा गार्डलाई नगदसहित सम्मान गरियो। बुधबार आयोजित एक कार्यक्रमका बीच भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङद्वारा कोटेश्वर भाटभटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई 5,01,111 रुपियाँ नगद पुरस्कारसहित सम्मान गर्नुका साथै 5 क्रेट बढुवा गरियो। प्रदर्शनका क्रममा निजी घर व्यवसायमा आगजनी गर्ने काम निन्दनीय भएको सञ्चालक गुरुङको भनाई। विद्यालय शिक्षा ऐन जारी गर्न माग राखेर शिक्षकहरूद्वारा बुधबारदेखि नयाँ चरणको सडक आन्दोलन सुरु। शिक्षकहरूको माग पूरा नभएसम्म एसईको उत्तर पुस्तिका समेत परीक्षण नगर्ने घोषणा। नेपाल शिक्षक महासंघको अगुवाईमा हुन लागेको आन्दोलनमा देशभरबाट 4 लाख शिक्षक कर्मचारी सहभागी हुने नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। महिलाले बन्दुक उठाएकैले नेपालबाट राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्यबाट वर्षौंसम्म हेपिएका र दबाइएका महिलाले हातमा बन्दुक बोकेपछि नेपाली इतिहास बदलिएको धारणा। जनयुद्धको बेलामा महिलाको सहभागिता बढाउन सकेन भने क्रान्ति सफल हुन नसक्ने भन्दै माओवादीले सिकाएको कुरा तत्कालीन नेकपा माओवादीले लागू गरेको जिकिर। संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सिए जनता स्वीकार्य नहुने राष्ट्रपति रामचन्द्र पौडेलको स्पष्टोक्ति। लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने भन्दै स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको भनाई। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्वपूर्ण भूमिका रहेको उल्लेख। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकको शिष्टाचार भेटवार्ता। मन्त्रालयमा भएको भेटमा द्विपक्षीय आपसी हित र सहकार्यका विविध विषयमा छलफल।
नेपालको प्रसारण लाइन, ऊर्जा भण्डारण, स्मार्ट ग्रिड, हरित ऊर्जा लगायतका क्षेत्रमा लगानीको वातावरण मिलाउन राजदूत मार्फत रसियाली कम्पनीलाई खड्काको आग्रह। नेपालको ऊर्जा र जलविद्युत क्षेत्रमा लगानी गर्न रसियनहरू इच्छुक रहेको राजदूत नोभिकको प्रतिक्रिया। चैत्र 15 गते तिनकुनेमा भएको अराजकताको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। पूर्व राजाको उक्साहटमा पूर्व राजावादीहरूको अराजक समूहले काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी लगायतका क्षेत्रमा देखाएको उदण्डता मचाएको जिकिर। अहिलेको अराजकताको कारक पूर्व राजा शाह नै भएको आरोप लगाउँदै यसको सम्पूर्ण जिम्मेवारी पूर्व राजा दिनुपर्ने तर्क। सूर्यको उपासनाको 4 दिने महापर्व चैती छठ व्रत अन्तर्गत आज दोस्रो दिन खरना पर्व मनाइयो। चैती छठ पर्वको आज दोस्रो दिन साँझ पख मिथिलाको घर घरमा कुल देवताको पूजा गर्दै भगवान सूर्य देवता र छठी मातालाई छठ पर्व स्वीकार गर्नका लागि आगमनको निम्तो दिएर खरना पर्व मनाउने चलन। खरनाका दिन मिथिलानी व्रतालुहरू दिनभरि निर्जल एवं निराहार उपवास बसेर साँझ पाखा घर घरमा खीर, पुरी, लरु, केरा, तुलसीको पातमा प्रसाद तयार गरी कुलदेवताको पूजा गरेर सूर्य भगवान र छठी मातालाई चैती छठ पर्वको निमन्त्रणा दिने चलन। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक जनकेन्द्रित र विकासमुखी जीवन्त संस्थाको रूपमा अघि बढ्नुपर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। थाइल्याण्डको ब्याङ्ककमा आयोजित छैटौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा इन्डियन फाउन्डेसनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै बिमस्टेक जनताको आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड। दोस्रो विश्वयुद्धपछि क्षेत्रीय कूटनीतिक र सहकार्यको लहर आएको र स्थानीय गतिशीलता, क्षेत्रीय पहिचान र अवसरका साथै विश्वव्यापीकरणमा अघि बढ्ने क्रममा क्षेत्रीय संगठनहरू जन्मिन पुगेको उल्लेख। इजरायलले गाजामा पुनः सुरु गरेको आक्रमणबाट कम्तीमा 322 बालबालिका मारिए। सोही अवधिमा कम्तीमा 609 अन्य बालबालिका घाइते भएको संयुक्त राष्ट्रसङ्घ युनिसेफद्वारा पुष्टि। हमाससँग युद्धविराम सम्झौता भङ्ग भएसँगै इजरायलले 2 हप्ता अघि गाजामा पुनः सुरु गरेको आक्रमणबाट प्रत्येक दिन 100 बालबालिका मारिएको वा अपाङ्ग भएको तथ्याङ्क। अन्तर्राष्ट्रिय पत्रकारहरूलाई इजरायलद्वारा स्वतन्त्र रूपमा गाजा प्रवेश गर्नबाट रोक लगाइयो। शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज युनाइटेडले बाँसबारी क्लब विरुद्ध साँगुरो जित निकाल्यो। बुधबार सातबाटो स्थित एन्फा मुख्यालयमा भएको पहिलो खेलमा वीरगञ्जले बाँसबारी विरुद्ध 2-1 कठिन जित दर्ता गर्यो। जितसँगै 4 खेलबाट वीरगञ्जले 2 जित र 2 बराबरी सहित 8 अङ्क जोड्दा पराजित बाँसबारी भने 4 खेलमा 2मा जित र 2मा हार हुँदै 6 अङ्कमा सीमित। जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करण 12को सिमरा रंगशालामा यही साताबाट सुरु हुने। आयोजक नवजनजागृति युवा क्लबद्वारा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी। फ्लडलाइटमा हुने प्रतियोगितामा 8 टोलीको सहभागिता रहने।